म चाहिँ यति बेला बसन्तपुर मन्दिरमा प्रवेश गर्ने बेलामा आइसकेको छु। यो चाहिँ मान्छेहरू सबै रिटर्न भइसकेको छन्, सायद कार्यक्रम सकिएर होला। म त्यहाँ बसन्तपुर स्थलमा पुग्छु, के के दृश्यहरू भइरहेको छ होइन, के के कार्यक्रम भइरहेको छ त्यहाँ जान्छु र फेरि म रिटर्न जान्छु होइन असमतिर है त गाइस। अनि सन्चै आरामै हुनुहुन्छ होला सबैजनालाई। सबैजनालाई गाई जात्राको शुभकामना भन्न चाहन्छु, ह्याप्पी गाई जात्रा भन्न चाहन्छु है त। प्रियजन मित्रहरू, म चाहिँ यति बेला बसन्तपुर मन्दिरमा प्रवेश गरिसकेको छु। यहाँको माहौल पनि एकदम दमदार, मजाले तातिरहेको छ, तातिने क्रम जारी नै छ होइन, भइरहेको छ। के कस्तो हुन्छ यो बसन्तपुरमा मन्दिरमा सबै कुरो भिडियोमा देखाउनेछु, हेर्दा गर्नु होला, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्न चाहन्छु।
देखिहाल्नु गाइज, यति बेला चाहिँ म बसन्तपुरको प्राङ्गणमा उपस्थित भइसकेको छु। यहाँको माहौल चाहिँ निकै दमदार तातिरहेको अवस्था छ, निकै भयानक, निकै भिडभाड अवस्था भइरहेको छ होइन। यही भिडभाडमा भए पनि हजुरहरूको समक्ष म भिडियो लिएर आउनको लागि एकदम तयार भएर अगाडि बढिरहेको छु। देखिसक्नु भएको छ बसन्तपुरको प्राङ्गणमा निकै धेरै जनमासको भिडभाड देखिराख्नु भएको छ गाइज है। भन्दै अनि हजुरहरू पक्कै पनि आजको गाई जात्राको विशेषमा रमाउँदै रम्दै हुनुहुन्छ होला चाहन्छु। निकै रमाइलो दृश्यहरू देखिराख्नु भएको छ गाइज। अब चाहिँ म यहाँनिर लाखे नाच हेर्नलाई अगाडि बढ्दैछु है त।
एकदमै रौनक छाइरहेको छ। पक्कै पनि हजुरहरूलाई मनोरञ्जन दिनको लागि, हजुरहरूको समक्ष यो भिडियो लिएर आउनको लागि म यहाँ आइपुगेको छु। अब के के हुन्छ यो भिडियोमा सबै कुरो म आज बसन्तपुरको कुराहरू सबै देखाउनेछु। पक्कै पनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब अनि सेयर लाइक गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। र पुराना साथीहरूले सेयर गरेर नयाँ साथीहरू समक्ष पुऱ्याइदिनु होला भन्न चाहन्छु। र छिटोभन्दा छिटो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त गाइस।
भगततर्फ जाँदैछु है त। के हुन्छ हेर्दै गर्नुहोला। त्यति बेला फेरि अर्को जागी नाच आइसकेको छ।
भएको सम्झनामा सायद यहाँ सम्झना स्वरूप यसरी फोटोहरू प्रदर्शन गरिने रहेछ कि क्यारे है। यति बेला चाहिँ म बसन्तपुरको एउटा प्राङ्गणमा यसरी आइरहेको छु। यहाँ हाम्रो देशका सुरक्षा गार्डहरू यहाँ सरसफाइ कार्यक्रमको अभियान पनि चलाउनु भएको रहेछ। आजको भिडभाड, आजको माहौल पक्कै पनि हजुरहरूले निहाल्नु भएको छ होला बसन्तपुरमा आएर है। बसन्तपुरको माहौल हो है, यतातिर यो मन्दिर प्राङ्गणको माहौल लगायत चाहिँ है। गर्मी चाहिँ एकदमै छ गर्मी। यति बेला चाहिँ हाम्रो देशका प्रहरी जवानहरू यहाँ सरसफाइ कार्यक्रम अभियानमा लाग्नु भएको रहेछ। गाइस देखिहाल्नुभयो यति बेला चाहिँ बसन्तपुरको प्राङ्गणमा निकै भिडभाडको अवस्था चलिरहेको छ होइन। निकै रमाइलो अवस्था छ यहाँनिर। एकदमै जनमासको भिडभाड, एकदमै जनताहरूको मान्छेहरूको भिडभाड यहाँ देख्न सकिन्छ गाइज होइन। जस्तो भए पनि म कष्टको साथ भए पनि म हजुरहरूलाई यो भिडियो पस्किने प्रयास गरिरहेको छु। के हुन्छ भिडियोमा जस्तो हुन्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नभुल्नु होला। आज बसन्तपुरको गाई जात्राको अवसरमा म यहाँ आइपुगेको थिएँ है। लगायत चाहिँ हो है। यसरी हामी अग्रसर घुम्दै फिर्दै मान्छेहरू टनन्न बसेको अवस्था छ। गर्मी छ होला, गर्मीले गर्दा पनि होला मान्छेहरू यसरी बसिरहेको। अब म चाहिँ अर्को स्थलतिर जान्छु होइन, के हुन्छ त्यसलाई पनि देखाउँछु है त गाइस। आज बसन्तपुरको माहौल हजुरहरूले देखिहाल्नुभयो गाइस। यो चाहिँ माला पसलहरू यतातिर चाहिँ पसलै पसल एरिया रहेछ। पक्कै पनि
त्यसलाई लेदर ज्याकेट बनायो।
यो गाइज बसन्तपुरको माहौलमा आज गाई जात्राको दिन माहौल निकै नै तातिरहेको छ। यहाँको भिडभाडले गर्दाखेरि आज निकै रौनक चलिरहेको छ बसन्तपुरमा। त्यही पनि म आज हजुरहरूलाई यो बसन्तपुरको माहौल देखाउने प्रयासमा जुटिरहेको छु, घुमिरहेको छु है त गाइज। यहाँ भक्तजनहरूको दर्शन गरिदिएको भिडभाड एकदमै देखिन्छ यहाँ। गाइज यही हो आज बसन्तपुरको माहौललाई चाहिँ हामी निहालिरहेको अवस्था छ। एकदमै भिडभाड, एकदमै जनमासको रौनक छाइरहेको अवस्था छ है गाइज। आज गाई जात्राको अवसरमा सम्पूर्ण उपत्यकावासीहरूलाई पनि ह्याप्पी गाई जात्रा भन्न चाहन्छु र बाहिरबाट विभिन्न ठाउँमा मनाउने, स्वतन्त्र जिल्लामा मनाउने गाई जात्राको अवसरमा सबैजनालाई नमस्ते भन्न चाहन्छु। आज धेरै त्यति ठुला कार्यक्रम त भएको छैन। यहाँ हाम्रा सुरक्षाकर्मी दाईहरू मान्छेहरू आउने जाने क्रम चाहिँ जारी छ। अघि चाहिँ र्याली देखिहाल्नुभयो तपाईँहरूले होइन। त्यो र्याली चाहिँ पक्कै पनि लाखे नाच देखिराख्नुभयो है, रमाइलो भइरहेको छ है। ल यति बेला चाहिँ यहाँ प्रोग्राम नभएको कारणले गर्दाखेरि म बसन्तपुर एरिया घुमेर चाहिँ म फर्किने क्रम जारी नै छ। यहाँ चाहिँ जनमासहरूको निकै भिडभाड अवस्था छ। त्यस्तो प्रोग्रामहरू केही पनि देखेन। हजुरहरूलाई म गाई जात्राको मेला महोत्सवको गाई जात्राको उत्साह उमङ्ग हजुरहरूलाई पक्कै पनि देखाइसकेँ। त्यही भएर चाहिँ म यहाँबाट रिटर्न हुने भइरहेको छु। मान्छेहरू आउने क्रम त जारी नै छ होइन। के के हुन्छ म फेरि अहिले असन चोकतिर जान्छु होइन। असन चोकतिर गइसकेपछि त्यहाँ के हुन्छ, असन चोकमा पनि हुन्छ भन्ने कुरा छ। सम्भवतः अर्को कुरा के हो भनेपछि आजको दिन मलाई एकदमै खुसी लागिरहेको छ, किनभने चाहिँ मैले अहिलेसम्म यो गाई जात्राको मेला हेरेको थिइनँ काठमाडौँ प्रवेश गरेदेखि होइन। जस रमाइलो हुँदो रहेछ, खुसी लाग्यो। काठमाडौँका बस्नुहुने सम्पूर्ण दाजुभाइहरू पनि यहाँ आएर रमाइलो गर्नु दिनमा पनि रहने रहेछ। मान्छेहरूलाई म यसरी ए गर्मी गर्मी भइरहेको छ। हो केही छैन, गाई जात्रा मनाइँदैछ गाइज है। तपाईँहरू पनि यो भिडभाडमा हुनुहुन्छ भने म भिडमा थिएँ, म पनि त्यहीँ थिएँ है भनेर कमेन्ट गर्नुहोला है। पक्कै पनि हजुरहरूकोमा भिडियो आइपुग्यो भने। ल यहाँ चाहिँ यसरी गाडी बाटो बन्द गरिरहेको छ। म चाहिँ असनतिर जाने क्रममा छु है। यहाँ मान्छेलाई सहजको लागि आज बाटो बन्द गरिरहेको छ। यो बाटो सम्पूर्ण बन्द छ आज है। लगायत फेरि म अर्को झाँकी पनि भेटाइसकेको छु, सम्भवतः लाखे होला, अघिभन्दा दमदार छ है। म त्यहाँ गएर हेर्छु, त्यही पनि पक्कै पनि हजुरहरूलाई देखाउँछु। त्यहाँ हुँदैछ है, के के गर्छ म फेरि पनि चलिरहेको छ। आज बसन्तपुर निकै तातिरहेको छ है। गाई जात्रा, गाई जात्रा ए गाइस, को माहौल चाहिँ फेरि अर्को र्याली उपलब्ध भइसकेको छ। र्याली आउने कार्यक्रम जारी नै छ है गाइस। पक्कै पनि भक्तहरू भएको सम्झनामा सायद यहाँ सम्झना स्वरूप यसरी फोटोहरू प्रदर्शन गरिने रहेछ कि क्यारे है। यति बेला चाहिँ म बसन्तपुरको प्राङ्गणमा यसरी आइरहेको छु। यहाँ हाम्रो देशका सुरक्षा गार्डहरू यहाँ सरसफाइ कार्यक्रमको अभियान पनि चलाउनु भएको रहेछ। आजको भिडभाड, आजको माहौल पक्कै पनि हजुरहरूले निहाल्नु भएको छ होला बसन्तपुरमा आएर है। बसन्तपुरको माहौल हो है, यतातिर यो मन्दिर प्राङ्गणको माहौल लगायत चाहिँ है। गर्मी चाहिँ एकदमै छ गर्मी। यति बेला चाहिँ हाम्रो देशका प्रहरी जवानहरू यहाँ सरसफाइ कार्यक्रम अभियानमा लाग्नु भएको रहेछ। गाइस देखिहाल्नुभयो यति बेला चाहिँ बसन्तपुरको प्राङ्गणमा निकै भिडभाडको अवस्था चलिरहेको छ होइन। निकै रमाइलो अवस्था छ यहाँनिर। एकदमै जनमासको भिडभाड, एकदमै जनताहरूको मान्छेहरूको भिडभाड यहाँ देख्न सकिन्छ धेरै धेरै। जे जस्तो भए पनि म कष्टको साथ भए पनि म हजुरहरूलाई यो भिडियो पस्किने प्रयास गरिरहेको छु। के हुन्छ भिडियोमा जस्तो हुन्छ त्यस्तै सल्लाह सुझाव चाहिँ दिन नभुल्नु होला। आज बसन्तपुरको गाई जात्राको अवसरमा म यहाँ आइपुगेको थिएँ है। लगायत चाहिँ हो है। यसरी हामी अग्रसर घुम्दै फिर्दै मान्छेहरू टनन्न बसेको अवस्था छ। गर्मी छ होला, गर्मीले गर्दा पनि होला मान्छेहरू यसरी बसिरहेको। अब म चाहिँ अर्को स्थलतिर जान्छु होइन, के हुन्छ त्यसलाई पनि देखाउँछु है त गाइस। आज बसन्तपुरको माहौल हजुरहरूले देखिहाल्नुभयो होला है। माला पसलहरू यतातिर चाहिँ पसलै पसल एरिया रहेछ। पक्कै पनि
म त्यसलाई लेदर ज्याकेट बनाएँ।
यही हो गाइस बसन्तपुरको माहौलमा आज गाई जात्राको दिन माहौल निकै नै तातिरहेको छ। यहाँको भिडभाडले गर्दाखेरि आज निकै रौनक चलिरहेको छ बसन्तपुरमा। त्यही पनि म आज हजुरहरूलाई यो बसन्तपुरको माहौल देखाउने प्रयासमा जुटिरहेको छु, घुमिरहेको छु है त गाइस।
भक्तजनहरूको दर्शन गर्नेको भिडभाड एकदमै देखिन्छ। यहाँ